मित्रहरू, हामी अत्यन्तै ऐतिहासिक प्लेसमा छौँ आज, अथवा अत्यन्तै ऐतिहासिक रूपले सुसज्जित ठाउँमा छौँ, बेल्जियमको एउटा कुनै सहरको एउटा कुनै भूभागमा। र हामी पृष्ठभूमिमा बेल्जियमको सबैभन्दा ठुलो बन्दरगाहलाई पनि हामी देख्न सक्छौँ। र भर्खरै हामी केही ऐतिहासिक ठाउँहरूको भ्रमण गरेर पनि आयौँ यसभन्दा अगाडि, र त्यसको मैले भिडियो छायाङ्कन पनि गरेँ। र हाम्रो साथमा एकजना अग्रज पत्रकार पनि हुनुहुन्छ। उहाँ इतिहासप्रति बढ्ता जानकार पनि, रुचि पनि राख्नुहुन्छ, अध्ययनशील पनि हुनुहुन्छ र पत्रकारितामा पनि लामो समयदेखि व्यस्त हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। तपाईँले आफूलाई चाहिँ कसरी परिचय दिन चाहनुहुन्छ? आफ्नो चाहिँ तपाईँलाई चाहिँ के लाग्छ चाहिँ?
मैले त पत्रकारितामा म अग्रजै त होइन, अब म एउटा सूचना सम्प्रेषण, एउटा न्यायिक रूपमा चाहिँ सूचनाको सम्प्रेषणबाट चाहिँ सेवा पनि मानव सेवा गर्न सकिन्छ भनेर यो पेसालाई एउटा पूर्णकालीन नभएर अल्पकालीन रूपमा अँगालेको हो। र तपाईँ हाम्रो चाहिँ चर्चित एउटा नेपालको लेखक तथा चाहिँ युवा लेखक आज बेल्जियमको यो भूमिमा आएर तपाईँसँग चाहिँ गफ गरेर यसरी घुम्न पाउँदा अत्यन्तै खुसी लागेको छ। र सम्पूर्ण चाहिँ यो फेसबुक हेरिराखेका मित्रहरूलाई पनि हामी दुवैको तर्फबाट चाहिँ नमस्कार छ।
हजुर हजुर, तपाईँलाई मैले पहिलो प्रश्न सोध्न चाहन्छु।
साथीहरू,
केजिन राईले छायाङ्कन गर्दै हुनुहुन्छ। हामीले यहाँ पानी जहाज हिँडिरहेको पनि देख्न सक्छौँ र तपाईँले सुरुमा अनौपचारिक कुरा गर्दा भन्नुभयो कि यो बेल्जियमको दोस्रो ठुलो बन्दरगाह, यसको कनेक्टिभिटी कहाँ कहाँ चाहिँ पुगेर यसको अन्त्य हुन्छ?
यो मानव निर्मित नहर हो। अब यसलाई यहाँ चाहिँ नि स्केल अथवा क्यानल भन्छ।
हजुर हजुर, होला नि, यो नेचुरल होइन, मान्छेले बनाएको, मान्छेले खनेर बनाएको।
यो नेचुरल होइन, मान्छेले खनेको। यो 150 देखि 200 मिटर गहिरो र चाहिँ अब यसरी
के प्रायोजनको लागि कुन समय अवधिमा तिनले बनायो, कुन कालखण्डमा भनौँ न?
त्यति बेला यिनीहरूले खास गरेर यो यहाँ खानेपानी जमिनबाट निकाल्ने भन्दा पनि यसरी नहर गर्ने र चाहिँ सिँचाइको लागि पनि यिनीहरूले त्यति बेला यो नहरलाई प्रयोग गरे होला। र मुख्य गरेर ट्रान्सपोर्टको लागि, ढुवाको लागि चाहिँ ट्रान्सपोर्ट गर्ने र पोर्टमा आएको चिजहरूलाई यहाँ ल्याउने र यसलाई चाहिँ व्यवस्थित प्रकारले यो सिटीलाई
हजुर, ट्रान्सपोर्टको लागि। हजुर, आवश्यक पर्ने अन्न आहारा होइन?
आवश्यक पर्ने सामानहरू यहाँ धेरै, हजुर, यहाँ धेरै चिसो ठाउँ भएको हुनाले धेरै कुराहरू नहुने र बाहिरबाट आयात गरेर यो चाहिँ परनिर्भर मुलुक हो यो।
हजुर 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 हजुर
र यसको चाहिँ बेल्जियमको सबभन्दा ठुलो सिटी यो चाहिँ हिराको संसारको चाहिँ सबभन्दा ठुलो हिरालाई कटिङ गर्ने चाहिँ अफ्रिका, म्यानमार, एसिया अन्यत्रबाट आएका हिराहरू यहाँ कटिङ हुन्छ यो एन्टवर्पेन सिटीमा।
हजुर हजुर,
यहाँ विश्वको सबभन्दा ठुलो हिरा व्यवसाय भएको सिटी पनि हो। र यो नहर मानवले कसरी बनायो होला अहिले कल्पना गर्दाखेरि पनि अचम्म लाग्छ।
हो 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 हो
यति ठुलो, यति फराकिलो, झन्डै चाहिँ वारिपारीको चाहिँ 600 मिटर वारिपारी गर्दा छ र अब 150 देखि 200 मिटर गहिरो छ।
हजुर। भन्नाले यहाँदेखि उता जमिन छ, भूभाग, जमिनको भूभाग छ उता।
उता यो पारीको चाहिँ अर्कै ठाउँ हो, यो लिङ्क रोभर भन्छ यसलाई।
हजुर हजुर
र यो वारी यो एन्टवर्पेन सिटी हो।
हजुर हजुर,
र यहाँबाट पारी यो टनल, यो भित्रबाट पनि चाहिँ रेलहरू जाने, ट्रामहरू, बसहरू जाने अलग बाटो छ र मान्छे जाने अलग बाटो छ।
हजुर हजुर हजुर,
त्यति बेलाका चाहिँ नि युद्धबाट बच्नको लागि बनाएका भूमिगत सुरुङहरूलाई पछि त्यसको रूपान्तरण गरेर मानव एउटा चाहिँ भनौँ आवत जावतको चाहिँ माध्यम बनाए यिनीहरूले।
ए अँ हजुर
अब माथि देख्नुहुन्छ तपाईँले, यहाँ कहीँनिर पुल छैन, यो जम्मै अन्डरग्राउन्ड छ।
हजुर
अब यहाँबाट मान्छे पारी जान सहजताको लागि त्यसलाई रूपान्तरण गरे।
हजुर। भनेपछि युद्धबाट लामो समयदेखि पिरोलिएको होइन, कहिले अन्त नहुने भनिन्थ्यो त्यतिखेर पिरोलिएको एउटा देशले जुन खालको अभूतपूर्ण विकास चाहिँ गरेको हामी पाउँछौँ र आफ्ना पुराना घाउहरूलाई निको पार्दै मलम लगाउँदै यस्तो खालको चमत्कारपूर्ण ढङ्गले एउटा युरोप, सिङ्गो एउटा युरोपको मुहार चित्रलाई चाहिँ विश्वको एउटा नयाँ एउटा खुसीको चेहराको रूपमा प्रस्तुत गरेको छ। यसो हुनुमा चाहिँ विगतका शासकहरूको त्यो क्रूरतापूर्वक अथवा हिटलरकै भनौँ ज्यादती पनि एउटा कारण थियो भन्न सकिन्छ
त्यो विकासको त्यसलाई चाहिँ सहायक नै त मैले मान्दिनँ, तर त्यति बेला हजुर
होइन? जस्तो एउटा दर्शनमा छ नि होइन, अब कुनै पनि कुराहरू नभत्काएसम्म होइन, पुराना संरचनाहरू नभत्काएसम्म नयाँ निर्माण हुँदैन भन्ने एउटा चाहिँ नि सिद्धान्त छ, त्यो खास हो त?
अब त्यो तपाईँले भनेको कुरो केही हदसम्म सत्य पनि हो। पहिला चाहिँ धार्मिक राज्य, युरोप पुरै धार्मिक राज्य भएको ठाउँमा यहाँ राजनीतिक रूपमा रूपान्तरण हुँदा सुरुका चरणमा सबै तानाशाहहरू नै जन्मे र ग्रिस बाहेक अन्यत्र धेरै तानाशाहहरू जन्मेर यहाँ चाहिँ ठुला ठुला चाहिँ साम्राज्यहरू, पोप, आसियन, अब लगायत चाहिँ यताको ग्रिस साम्राज्य के नै त्यति बेला राज थियो यहाँ।
हजुर हजुर हजुर
त्यति बेला यिनीहरूले यो टनेल सुरुमा चाहिँ खन्दाखेरि अब यहाँ त हजारौँ हजार चाहिँ मजदुरहरूले शहादत गरे, यहाँ बलजफत लगाइयो, उनीहरूलाई टाइममा खाना पनि दिँदैन थियो अरे।
हजुर
त्यति बेला चाहिँ कति क्रूरतापूर्वक काम लगायो होला त्यति बेलाको शासकले, त्यति बेलाका चाहिँ धार्मिक शासकहरूले।
हजुर
त्यसपछि यिनीहरूले चाहिँ त्यही चेतनाले चाहिँ तिनी मजदुरहरूको चाहिँ त्यो पीडा र उसबाटै जन्मेको यो मानव सभ्यता भएको हुनाले त्यो मूल त्यति बेलाको मजदुरहरूको त्यागलाई उच्च सम्मान गरिन्छ यहाँ। र त्यहाँ स्ट्याच्यु थियो, आज बन्द भित्र रहेछ त्यो त्यहाँ।
मजदुरहरूकै त्यो स्ट्याचु।
हजुर, अब त्यति बेला चाहिँ अब धेरै ठुलो त्यागबाट चाहिँ यो मजदुरहरूकै पसिना हो, यो कुनै शासक आफै कोदालो लिएर खनेको चिज होइन।
हजुर हजुर
र अब सामान्यतया यो सिटीमा यहाँबाट जान पुग्न सकिने ठाउँहरू त अब यो पुरै खुला समुद्रमा मिसिन्छ र यहाँबाट ओस्टन्डे, यो साइडबाट ओस्टन्डे जान्छ, यो साइडबाट हल्यान्ड, यो नर्वे जाने पनि रुट हो।
हजुर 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 हजुर
र यो एउटा छेउबाट खनेर अर्को छेउमा चाहिँ जोडेको, समुद्रैमा जोडेको हुनाले यो दुवै रुटबाट चाहिँ समुद्रसँग ठुलो विशाल समुद्रसँग लिङ्क हुन्छ।
हजुर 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 हजुर
र त्यहाँबाट अनि प्राय आयरल्यान्ड, बेलायत, त्यसपछि France, Portugal, Brazil, Mexico, America, Canada, यता चाहिँ
हजुर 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 हजुर
नर्थ साइडमा चाहिँ हल्यान्ड, अनि त्यसपछि गएर स्क्यान्डिनेभियन मुलुकहरू सबैसँग यसले।
हजुर। अन्त्यमा दाइलाई म एउटा प्रश्न सोध्छु। हामीले जति व्याख्या विश्लेषण गरे पनि अन्तत हामीले ती कुराहरूलाई आफ्नो देश केन्द्रित लगाएर समापन गर्ने गर्छौँ, किनभने हामी नेपाली हौँ, म नेपाली हुँ, अब तपाईँ पनि नेपाली मुलुकको भए पनि अथवा जे भए पनि खै त आफ्नो ठाउँमा बस होला। अब अन्ततोगत्वा तपाईँलाई म के प्रश्न गर्न चाहन्छु भने तपाईँको जन्म आखिर नेपालमै भयो होइन? यहाँ तपाईँले कर्मभूमि बनाउनु भयो, तपाईँको बालबच्चा यहाँ हुर्के बढे, यस विषयमा हामी केही कुरा पनि गऱ्यौँ, प्राविधिक जटिलताको कुरा, सिभिलाइजेसनका कुरा, विश्वहरूको निर्माण, देशहरूको विघटन होइन, सबै हामी कुरा गऱ्यौँ। नेपालको राष्ट्रवादी जो चिन्तन छ नि, जो धार छ नि, त्यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
मैले त तत्कालिक रूपमा अब राष्ट्रिय आफ्नो टेरिटोरीको रक्षा जसले पनि गर्छ, एउटा जनावरले त आफ्नो टेरिटोरी यति हो भनेर अर्को कुनै जनावर त्यो क्षेत्रमा आयो भने उसले लखेट्ने आफ्नो टेरिटोरीमा चाहिँ उसले आफ्नो सुरक्षा चाहिँ पारिवारिक सामाजिक सुरक्षा, त्यहाँको चाहिँ छुट्टै टेरिटोरीको आफ्नो चाहिँ कल्चर हुन्छ, आफ्नो भाषा हुन्छ, देश हुन्छ, ती चिजहरू भनेको चाहिँ दीर्घकालिक चिज होइन, तत्कालिक रूपमा चाहिँ ती चिजहरूलाई बचाएर लानुपर्छ। किनभने त्यो पुर्खाको चाहिँ धेरै पुस्ताको चाहिँ पसिनाबाट सिर्जना भएको चिजलाई हामीले रेस्पेक्ट दिया हो त्यो।
हजुर हजुर
र राष्ट्रियताको सवालमा नि हामी अत्यन्त अन्धराष्ट्रवादी चाहिँ बन्नुहुन्न भन्छु मैले, किनभने यो पृथ्वीको सृष्टि एकैचोटि भएको हो।
हजुर हजुर
यो मानव सभ्यताको चाहिँ सङ्गठन विघटन, त्यसपछि यसले विभिन्न कबिलाहरूको आफ्नो टेरिटोरीको उसमा चाहिँ सीमाबद्ध भएर चाहिँ उनीहरूले आफूले चाहिँ शक्ति केन्द्रलेहरूले बनाएका चाहिँ सीमाहरू हुन्।
हजुर हजुर
र यी राज्यहरू भनेका पनि मैले त त्यस्तै लाग्छ, किनभने विशाल यो संसारको चाहिँ मानव सभ्यताका चाहिँ आखिर यहाँ समस्या भनेका, दुःख भनेका, पीडा भनेका एकै किसिमका छन्।
हजुर
कुनै अफ्रिकाका चाहिँ जनताको पीडा फरक र एसियाका जनताको चाहिँ पीडा अलग हुन्। यो दुईटा अन्तर्वस्तु नै अलग छ यिनीहरूको चाहिँ भनौँ न अब त्यसलाई चाहिँ यिनीहरूको आस्था, दर्शन, सारा कुरा चाहिँ यिनीहरूको अलग हुनुपर्छ। यिनीहरूको चेतना स्तर र हाम्रो चेतना स्तर एउटै छैन। हाम्रो चाहिँ हामी अलग खालका मान्छे हौँ भन्ने, हाम्रो देश अलग खालको हो भन्ने खालको चाहिँ त्यो चिन्तनबाट हामी बिस्तारै क्रमशः हामी समाजवादी हुँदै एउटा चाहिँ संसार नै एउटा हाम्रो चाहिँ एउटा घर हो भनेर चाहिँ सोच्ने विचारलाई चाहिँ विकसित गर्नु जरुरी देखिन्छ।
घर हो, घर हो। हजुर हजुर Thank you so much दाइ तपाईँलाई।
हस् त,
र हामी भर्खरै कुरा गर्दै थियौँ र आज हामीले केही ऐतिहासिक ठाउँहरूको भ्रमण पनि गऱ्यौँ। केजिन्द्र राई दाईको युट्युब च्यानलमा मलाई स्पेस दिनुभयो, मलाई स्थान दिनुभयो, यसको लागि दाईप्रति धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शकहरूलाई पनि धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद। किन भन्दा
र अर्को कुरा म दर्शकहरूलाई के भन्न चाहन्छु भने यो मौसमको कारणले गर्दा, हाम्रो प्राविधिक जटिलताको कारणले गर्दाखेरि फेरि रातको समयमा हामीले मोबाइलबाट यो कुराहरू छायाङ्कन गरिरहेछौँ। त्यसकारण प्राविधिक जटिलताको कारणले गर्दाखेरि यसको क्वालिटीमा, हाम्रो भिडियोको, हाम्रो रेकर्डिङ सिस्टमको क्वालिटीमा केही समस्या भएको छ भनेदेखि चाहिँ हामीलाई माफ दिनु होला भन्न पनि चाहन्छु। धन्यवाद।
यो।